सम्पूर्णमा नमस्कार, म सरोज कुमार महतो। म कुनै IT फिल्डको मान्छे होइन र कुनै टेक्नोलोजीमा धेरै जानकार पनि होइन। मसँग भएको अनुभव र सिकाइ तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सुरुमा तपाईँहरू लगइन गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो युजर आइडी, युजर नेम राख्नुहोस् अनि त्यसपछि लगइन गर्नुहोस्। त्यसपछि तपाईँ पासवर्ड हालेर यस्तो पाउनुहुन्छ होइन ड्यासबोर्ड। त्यहाँ तपाईँ आफ्नो प्रोफाइलमा गएर सबै डिटेल हाल्नुहोस् र डिटेल भए हालिसकेपछि अब यहाँ लेखिरहेको छ माथि to link your bank account. अब यसमा के गर्ने भने तपाईँ एउटा लिङ्क गर्न सक्नुहुन्छ। यसमा सबै आफ्नो डिटेल। त्योभन्दा अगाडि तपाईँ यो कनेक्ट आइपिएस मा रजिस्टर गर्नुहोस्। त्यो जेनरल इन्फर्मेसन राख्नुहोस्। त्यसपछि सेक्रेटरी इन्फर्मेसन र मोबाइल नम्बर र भेरिफिकेसनको लागि जुन त मोबाइल नम्बर तपाईँ प्रयोग गर्नुहुन्छ र इमेल प्रयोग गर्नुहुन्छ त्यसमा टाइम टु टाइम तपाईँलाई अपडेटहरू आउँछ। तपाईँ कतिखेर लगइन गर्नुभयो, के गर्नुभयो, ओपिटी पासवर्डहरू जस्ता कुराहरू पनि सबै आउँछ। त्यसपछि पासवर्ड कन्फर्मेसन गर्नुहोस् र लिङ्क एकाउन्ट गर्नुहोस्। यसबाट के हुन्छ भने तपाईँ कुनै पनि ट्रान्ज्याक्सन गर्नुभयो भने त्यो बैङ्कको थ्रु गर्न सकिन्छ। तपाईँको बैङ्कको पैसा सिधा यो थ्रु तपाईँ जहाँ जुन ठाउँमा ट्रान्ज्याक्सन गर्न चाहनुभयो भने त्यहाँ जान्छ। त्यसको लागि अब तपाईँ account name, account number, account कुन बैङ्कमा छ, कुन ब्रान्चमा छ त्यो यति हाल्नुहोस्। हालिसकेपछि तपाईँ सेन्ड एप्रुभल त्यहीँ गर्न सक्नुहुन्छ। अनि त्यहाँ यदि गर्नु भएन भने तपाईँ त्यहाँ गर्नु भएन भने तपाईँ भ्यू डिटेलमा जानुहोस् र भ्यू डिटेलमा गइसकेपछि सेल्फ भेरिफिकेसन एकाउन्ट आउँछ। सेल्फ भेरिफिकेसन एकाउन्टभन्दा अगाडि तपाईँ तल तपाईँको ब्याङ्क डिटेल पनि हुन्छ, केही मिस्टेक भयो भने त्यहाँ सच्याउन पनि सक्नुहुन्छ। त्यसपछि तपाईँको जुन मोबाइल नम्बर राख्नु भएको छ होइन, त्यो मोबाइलमा ओटिपी भनेर म्यासेज आउँछ। त्यो तपाईँको जुन नम्बर हाल्नु भएको छ नि त्यही नम्बरमा मात्रै आउँछ, अरू नम्बरमा आउँदै आउँदैन र मेलमा पनि आउन सक्छ है। त्यो तपाईँ ठ्याक्कै हाल्नुहोस् र ओटिपी हालिसकेपछि सबमिट हुन्छ। ओटिपी हाल्नु भएन भने तपाईँको भेरिफाई हुँदैन। हरेक ट्रान्ज्याक्सनमा तपाईँको एउटा एकपल्ट आउने गरेर त्यसरी ओटिपी आउँछ। यो गरिसकेपछि तपाईँको दुईवटा डिपोजिट आउँछ होइन। इक्जाम्पलको रूपमा यहाँ देखेकै छ 0.15 र कति। त्यसपछि तपाईँको मोबाइल ब्याङ्किङ हुनुपर्छ त्यसको लागि। र मोबाइल ब्याङ्किङको एप भइसकेपछि त्यहाँ गएर स्टेटमेन्टमा जानु र स्टेटमेन्टमा गइसकेपछि तपाईँको त्यहाँ दुईवटा आउँछ र दुईवटा आउँछ। पहिलो आएको पहिला अन्तिममा आउँछ र पछि आएको दोस्रोमा आउँछ। अनि पहिलो हालेको त्यहाँ हाल्नुहोस् र दोस्रो आएको पनि त्यहाँ हाल्नुहोस्। हालिसकेपछि तपाईँ सबमिट गर्नुहुन्छ। सबमिट गरिसकेपछि त्यहाँ हेर्न सक्नुहुन्छ भेरिफाई सक्सेसफुली र तपाईँको स्ट्याटस पनि एक्सेप्टेड हुन्छ। एक्सेप्ट भइसकेपछि तपाईँलाई ब्याङ्क पुग्नु पनि पर्दैन। र यहाँ एउटा फर्म पनि छ, त्यो गेट फर्म भइसकेपछि तपाईँ ब्याङ्कमा गएर पनि भेरिफाई गर्न सक्नुहुन्छ। कस्तो लाग्यो त यो? मन परे आवश्यक लाइक सब्सक्राइब गरिदिनु होला।